यहीँ बाघ भालु लुक्छ होला कि यहाँ हेर्नु न, यस्तो बाटोबाट जानुपर्छ। ओहो क्या बब्बाल छ चारैतिर होइन। अनि हेलो गुड मर्निङ अनि सेवा सेवान्ने सम्पूर्णमा। सो साथीहरू, म चाहिँ यानि कि हजुरको निसु चाहिँ नयाँ भ्लग लिएर आइसकेको छु। अनि यहाँ हेर्नु, पुरा अरुणाचल पुरा पावरमा छ क्या अहिले होइन। यो के भन्छ घामको सेफ्टीको लागि लगाएको यो चाहिँ झाँपी होइन, अरुणाचलमा चाहिँ स्पेसल पाइन्छ के। यो चाहिँ यहाँनिरको लोकलवाला के भन्छ लोकल एन्ड ट्रेडिसनल के भन्छ टोपी हो कि। यो चाहिँ टोपी, यो चाहिँ इदुहरूको हो, लेकिन यो चाहिँ मतलब जस कामहरू गर्दा मात्रै हुन्छ, ट्रेडिसनललाई अझै सुन्दर बनाउँछ होइन। सो यो चाहिँ हामी चाहिँ घामको लागि यो के भन्छ बिहान पनि गएर आएको अनि फेरि खाना खुवाएर पनि अब हिँडेको। यहाँ हेर्नु न मेरो मौसम चारैतिर क्या दामी बब्बाल छ के, चारैतिर हेर्नु न। यता साइडमा अरू सुन्दर लागिरहेछ हेर्नु बादल। ओहो क्या बब्बाल छ चारैतिर होइन। अनि यस्तो टिलिक्कै ओइतेरिका बिर्सेँ नि, टिलिक्कै घाम लागिरहेछ हौ। अनि यो घाममा अब कालो भएर हिँड्नुभन्दा त होइन अलिकति होइन छाता लगाएर होइन प्रोटेक्ट गर्नु पऱ्यो नि त आफूलाई होइन। भोलि यसो सन्डे मार्केटमा जाँदाखेरि फेरि मान्छेले मलाई चिन्दैन होला नि त मेरो कस्टमरहरूले होइन। त्यही भएर अनि हामी चाहिँ अदुवा गोड्नु हिँडेको कि साथीहरू, तर जिन्दगी खराब चलिरहेछ। जिन्दगी त के खराब भन्नु, किस्मतै खराब चलिरहेछ। तर किस्मतमा त बिलिभ गर्ने मान्छे त पर्दैन होइन, आफ्नो हार्डवर्कमा बिलिभ गर्ने मान्छे पर्छ। यहाँ हेर्नु न बाटो पनि फेरि हाम्रो त नि यहीँ बाघ भालु लुक्छ होला कि। यहाँ हेर्नु न यस्तो बाटोबाट जानुपर्छ। बिहान अरू साह्रो हुन्छ हौ, पुरा शीतै शीत हुन्छ। अनि अहिले चाहिँ के भइरहेछ भने घाम बढी भएर होइन अरुणाचलमा चाहिँ अदुवा मरेर होइन। अनि मान्छे त अब अहिलेसम्म चाहिँ जिउँदैछौँ, तर पनि घामले चाहिँ ज्यादै उ त्यो गरिरहेछ, परेसान गरिरहेछ। हाम्रो अदुवा सदुवा मरेर हालत खराब। त्यसलाई नगोड्दा पनि नहुने, जङ्गलले पुरिरहेछ, दबाई हान्दाखेरि काम गरेन हो। अनि गोडेको त्यो अब गोडेको नि बाँच्छ जस्तो लाग्दैन, किनकि घाम यति बेसी छ होइन। त्यो अब चारैतिर चाहिँ पुरा क्लिन एन्ड क्लियर होइन, चारैतिर चाहिँ झारै हुँदैन। अन्त बिचमा अदुवामा त कसरी बाँचोस् होला आया जस्तो लाग्छ। यो पनि 2 केजी त छ होला हौ न, कति भारी हो न टाउकोमा नि। गाह्रो छ हामीलाई, गोड्दा पनि नहुने नगोड्दा पनि नहुने। अनि यो गरममा यो अल्छी सोरी फलेको मकैलाई कसरी भाँच्नुपर्ने हेर्नु न, गाछी हेर्नु मकैको हेर्दै रिस उठ्ने मासले। ट्र्याक्टरको खर्च नि उठ्दैन होइन, के भएको जिन्दगी पनि हामीले चाहिँ पाइएको छ। यो जङ्गलहरूलाई यत्तिकै हान्नु नसान्नु यत्तिकै यत्रो अल्को अल्को हुन्छ कि। अनि हामीले मकै सकै हानेको चाहिँ नि हुँदैन क्यारे, मकै सकै हावा खाइरहेछ। तर यही हावा खाएको मकैलाई खानुको लागि नै हाम्रोमा बँदेल आउँछ हौ। अब बँदेल भनेको कतिजनालाई थाहा नहोला, जङ्गली सुँगुर होइन। जङ्गली सुँगुर हिजो चाहिँ त्यो जग्गामा, किनकि हामीको चाहिँ यो के भन्छ बारीदेखि होइन लास्ट घर हो, कतिलाई त थाहा पनि छ, कतिलाई चाहिँ थाहा पनि छैन होला, किनकि मेरो खासै पुरा कम्प्लिट भ्लग हेर्छ जस्तो लाग्दैन सबैजनाले होइन। कतिवटा चिज म त्यहाँ भनिरहेको हुन्छु, अनि फेरि मलाई त्यहीँ कमेन्ट गरेर सोधिराख्नु भएको हुन्छ नि त, त्यही भनेर। अनि हामीको चाहिँ लास्ट घर हो, त्यहाँदेखि के भन्छ नदी भेटेर I think 2 kilometre जस्तो, यहाँदेखि 1-2 किलोमिटर या 3 किलोमिटरदेखि उता मात्रै घर छ नि त होइन। किनकि बिचमा चाहिँ बाँसघारी अनि त्यहाँदेखि खोला छ, त्यही भएर जङ्गल छ। त्यही भएर हिजो म यहाँदेखि जाँदै थिएँ मर्निङमा च्याउ खोज्नुको लागि, मतलब अझै गोड्नु आएको थिएँ, तर मुड चेन्ज भएर च्याउ खोज्नु गएको थिएँ नि त। अनि म यहाँ ठिक्क आइपुगेको दुईवटा बँदेल होइन उतानिर उता गरिरहेको रहेछ, के भन्छ मकै खाएर सायद निस्किँदै थियो होला बिचराहरू। मलाई देखेर मैले पुरा क्यामेरा निकाल्नु मात्रै आँटेको थिएँ, फोटो खिच्नु मन लागेर कस्तो भागिदिएको कि अब यस्तो। तर हामीको यता गड्डामा पनि मकै त लगाएको छौँ कि, तर उनीहरूलाई त्यो मकै मन परेन कि न के भएको हो कि पुरा खाइरहेको थियो कि यहाँनिर हेर्नु न त्यो लास्ट एरियामा के। अन्तखेरि फेरि हिजो हामीले शामखेरि बहिनी र मैले राति I think कति 6:40मा मात्रै मेला देखेको, कोन त पुरा शाम तक गऱ्यौँ कि। त्यतिखेर I think 6:30को आसपासमा फेरि त्यहाँनिर आएर खाइरहेको थियो, किनकि दुइटा छ नि त सुँगुर, सिङ्गल थियो भने त हामीले त चाल पाउँदैन नि थियो होला। अनि दुइटा चाहिँ हडबाजीले खाइरहेको थियो गर्दै, डेन्जर छ। अनि यहाँ हेर्नु, यो कसैले पत्याउँछ यो मेरो अदुवाबारी भनेर? मासली यो अदुवाबारी हो, मैले 2 दिनमा सक्नुपर्ने छ होइन। हाम्रो एम चाहिँ छ बहिनी र मेरो 2 दिनमा सक्ने भनेर, आज र भोलिभित्रमा। र आज चाहिँ 8-9 बजी भइसकेको छ अहिलेसम्म। अनि यसलाई दबाई लगाएर मारेको भन्छ त, अब यसलाई मैले दबाई हानेको कि। यहाँ बिहानदेखि गोडेर हामीले झार पनि सुकेको छैन, यहाँदेखि गोडेर ल्याएको। यहाँ हेर्नु त्यत्रो के भन्छ, यहाँदेखि अस्ति नै मैले देखाएको अदुवाबारी हो कि। यहाँ हेर्नु न, त्यहाँ परदेखि गोडेर ल्याएको, यहाँसम्म चाहिँ आइपुगेछौँ। कहिले सक्नु होला साथीहरू? हातको हालत हेर्नु न, हातको नङ्ग्राको हालत खराब भएछ अस्ति घर लिप्दा लिप्दा। अनि अहिले चाहिँ घर लिपेर 2-3 दिन छुट्टी के पाएको, यहाँनिर फेरि माटो कोतार्नु परिरहेछ हो। भालुको सन्तान परियो न कि, राईहरू त भालुको सन्तान हुँदैन हौ, तर भालु त तर दाजुभाइ हुन्छ अरे नि त, त्यो भएर न ल। सो साथीहरू, म चाहिँ अब लाग्छु काममा, किनकि मेरो बहिनी चाहिँ आइपुगेको छैन। अब बहिनी आइपुग्छ ल। 2 दिनमा कम्प्लिट हान्नुपर्ने छ साथीहरू। हाम्रो चाहिँ यही काम चलिरहेछ अरुणाचलमा चाहिँ अहिले भन्दा चाहिँ। अन्तखेरि अब यो 1-2 दिन गएर फेरि धानको कोठा काट्ने बेला हुँदैछ। अब धानको बिउ रुचि उखालेर चाहिँ फेरि गाडगुड पार्नुपर्ने छ। अरू जग्गा त असारभरिमा सकिसक्छ, तर हाम्रो त असार के भन्छ साउन असारमा त रोप्दैन नि होला, हाम्रो त असारमा भरिमा पुग्दैन होला, असार त सिद्धिन आँटिसक्यो। अनि हाम्रो चाहिँ साउनतिर मात्रै रोपे हुन्छ नि त, अगस्ततिर। सो अब त्यसको पनि तयारी चल्दैछ साथीहरू। फिर मिलते हैं भरे भरेमा देखाउँछु यहाँ कसरी अदुवा गोड्दो रहेछ भनेर। अहिले चाहिँ हाम्रो बारीमा खतरा डेन्जर हावा आउँदैछ कि, अनि उडाकेले जा लडाकेले जा भनेको हावै गायब भयो जस्तो चाहिँ लाग्दैछ। तर काफी देर बादमा यहाँ हेर्नु, यो अदुवा पछाडि गोडेर आउने, यो झार लडाएर आउनु हामीलाई के भन्छ मौतलाई दावत दिनु जत्तिकै भएको छ। आमामा यहाँ हेर्नु खतरै आउने हामीहरू दरै चिल्लाएर आउँदैछ। यहाँनिर एउटा हेर्नु न, झन् अल्छेनीले के गरेर गोडेर आउँदैछ। अदुवा भाँचेर मेरो अलिअलि भएको अदुवा घरि अदुवाको फेदमा त्यसको हात राखिदिएको हुन्छ। त्यो पल्ला छेउको चाहिँ मैले ल्याउँदाखेरि चाहिँ अप्ठ्यारो मेलो भयो भने तेरो मेलो हुन्छ है त्यो, अहिले भनिदिएको छु। म त अप्ठ्यारो मेलो ल्याउँदिनँ, कति साह्रो पर्छ नि त गरममा अप्ठ्यारो मेलो। त्यसले त्यहाँनिर झार पुरा जताततै चढाएर आउँदैछ। मिलाएर राख्न त्यो लाइनमा चाहिँ।
अनि तपाईँले मजाले राखिदिनु भनेको नि।
हेर मैले त्यो यहाँ हेर, यो डेङ्गु मैले केही गरिदिएको छु तँलाई अप्ठ्यारो हुने गरेर केही गरिदिएको छु? त्यहाँ हेर, फेद कहाँ टाउको कहाँ, त्यसको केही भेल्यु छ? मिलाएर राख।
उतापट्टिबाट नि आएको छ नि त थुप्रो।
गान्डु बेसी उल्टा उल्टा काम नगरिराख है। गरमले मेरो दिमाग कम त तताइसकेको छ नि त। घामले भन्दा बढी यसलाई कराउँदा कराउँदा मेरो टाउको मेरो दिमाग घाम र यो मिलेर दह्रो मेरो ज्यान खाइरहेछ कि। यहाँ हेर्नु न, यो घामले के सोचेर यस्तो टल्केको यो। कहिलेको ऋण खाएको थियो र कोनि ऋण चुक्ता गर्न आँटेको कोनि यसले। उफ साथीहरू, हाम्रो चाहिँ यो पारा हुँदैछ नि, यो यहाँ सिर्फ घारी मात्रै देख्नुहुन्छ नि, घारी मात्रै अझै छैन बे। हाम्रो यस्तो छ अनि जिन्दगी। अनि वाह, हावा चाहिँ सिरसिर चल्दैछ जे होस्। तर अब यो के भन्छ, यो एक माइलो पुऱ्याउँछ कि उ तल छाता देखेकोसम्म, त्यहाँ छाता देखेकोसम्म पुऱ्याउँछ नि। कुद्नु पर्ने छ साथीहरू, गरममा नभने मऱ्यो भने नि एउटा दुइटा त्यो घरमा लुते सुँगुरहरूले पनि दुःख पाउँछ होला, भोलि काटेर खान्छ नि त मऱ्यो भने त।